सुर्खेत बजार हो साथीहरू, यतापट्टि पर्छ यो सबै, यो पुरा यस्तो भयो नि, यस्तो यस्तो गर्ने ट्याक्क यस्तो ट्याक यस्तो नलाग्ने यस्तै म ट्याक्क गरेर यहाँ ढोका आउँछु नि, म अलि पछाडि ट्याक्क म ढोका यहाँबाट यहाँ हुन्छ, त्यहाँदेखि म ढोका खोल्छु आफू होइन, त्यहाँदेखि मेरो अहिले यहाँ रेडी भइसक्यो बाइक, तपाईँले देखिसक्नु भएको छ।
आहा सुस्तरी सुस्तरी, आहा सुस्तरी सुस्तरी, यो मन फसे। आहा सुस्तरी सुस्तरी,
बाइक तपाईँले हेरेर थाहा पाइसक्नु भयो होला कुन चाहिँ बाइक हो भनेर।
आहा सुस्तरी सुस्तरी, यो मन फसे।
हेलो गाइस, स्वागत छ मेरो दिपेन्द्र मगर युट्युब च्यानलमा। तपाईँहरू सम्पूर्ण मेरो प्यारा दर्शकहरूलाई फेरि पनि एकचोटि हार्दिक स्वागत गर्दछु। आज दिनभरि पानी परेर एकदम मौसम प्याक भयो हैन, हेर्न सक्नुहुन्छ। एकदम मौसम दिनभरि मौसम प्याक भयो, पानी परेर लगातार। अनि अहिले चाहिँ जस साँझ पख जस अहिले मौसम खुलेको छ। माथितिर पहाडतिर चाहिँ कुहिरोले ढाकिरहेको छ। यो अगाडिपट्टि देख्न सक्नुहुन्छ, यो यता माथितिर सुर्खेत बजार हो साथीहरू, यतापट्टि पर्छ यो सबै, यो पुरा जति पनि छ यो सबै सुर्खेत बजार हो साथीहरू है, यो पुरै यतापट्टि। अनि यतापट्टि यो तल्लो साइड चाहिँ सुर्खेत भ्यालीको तल्लोपट्टिको भाग हो, यहाँ तलतिरपट्टि यतापट्टि देख्न सक्नुहुन्छ। यहाँनिरपट्टि यहाँ तलपट्टि तपाईँलाई म काँक्रे बिहार देखाउँछु है साथीहरू। क्यामेराको क्वालिटी अलि भएन। यहाँ बिचमा छ यो बिचमा चाहिँ यो काँक्रे बिहारको स्टुपा देखिरहेको छ बिचमा, माथिल्लोपट्टि यतापट्टि यो सबै सुर्खेत भ्याली हो साथीहरू। ओके, आज चाहिँ म फरक तपाईँहरूको माझमा फरक भिडियो ल्याएर आएको छु। आज म जहिले पनि तपाईँहरूको माझमा नर्मली हिँडेको ट्राभलिङ भ्लग टाइपको बातचित गरेको रमाइलो इन्टरटेनमेन्ट गरेको मात्रै भिडियो ल्याएर आउँथेँ भने आज चाहिँ म केही अलिकति ज्ञानका कुराहरू लिएर आउँदैछु। त्यो हो तपाईँहरूले हाइलाइट अनि थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला भन्ने मलाई लागिरहेको छ। फेरि पनि मेरो भिडियो तपाईँहरूले स्किप नगरेर हेर्नु होला साथीहरू है। एकदम तपाईँहरूको लागि जसले चाहिँ तपाईँहरूको बुलेट बाइक छ होइन, एलोइल चेन्ज गर्न चाहनुहुन्छ, तपाईँहरूले कुन चाहिँ हाल्ने भनेर एउटा हुन्छ नि त, एउटा मेन्टालिटी फिट भएको हुन्न, त्यो साथीहरूलाई म देखाउने छु। ओके गाइस, भिडियो हेर्दै गर्नु।
आज मैले बाइकको सर्भिसिङ गराउँदैछु। आज टायरहरू पुरै चेन्ज गर्ने हो। एलोइल टायर, यो डोरी हो, यो टायर, पट्टा हाल्ने पट्टा, यो लाइटको यो पुरा चेन्ज हुँदैछ यो।
रुक रुक, यहाँ एकै यस्तो भयो नि, यस्तो यस्तो गरेँ यहाँ ट्याक्क यस्तो ट्याक यस्तो नलाग्ने यस्तैले म ट्याक्क। आज सदाको चाहिँ नयाँ एपिसोडको साथ तपाईँहरूको माझमा आउने कोसिस गरिरहेको छु।
बाइक चलाउन जान्छस्?
भिडियो आज के को लागि छ भन्ने कुराहरूमा तपाईँहरूले चाहिँ मेरो थम्बनेल र डिस्क्रिप्सन हेरेर पनि थाहा पाइसक्नुभयो होला आजको भिडियो के छ भनेर, अनि हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ म एउटा मेरो साथी होइन, मेरो साथी बाइकलाई चाहिँ मैले अलिकति मोडिफाई गरेको छु होइन, जतिसम्म मैले गर्न सकेँ त्यतिसम्म मोडिफाई गरेको छु। र साथीहरूलाई कोहीलाई पनि जसले पनि Royal Enfield Bullet Classic 350 Desert Storm चलिराख्नु भएको छ, उहाँहरूले चाहिँ टायरहरू चेन्ज गर्ने भएपछि गर्न सक्नुहुन्छ। ओके गाइस, म तपाईँहरूलाई भिडियो हेर्दै गर्नु म देखाउँछु है। सबभन्दा पहिला म ढोका खोल्छु। बाइक चाहिँ भित्रै छ। हिजो नै बाइकको चेन्ज भइसकेको हो। हिजो चाहिँ पानी परेको भएर अनि हिजो उ गरेन। ओके गाइस, मेरो अहिले यहाँ रेडी भइसक्यो बाइक, तपाईँले देखिसक्नु भएको छ। बाइक तपाईँले हेरेर थाहा पाइसक्नुभयो होला कुन चाहिँ बाइक हो भनेर। क्लासिक डेजर्ट स्टर्म 350 सिसीको बाइक तपाईँहरूको सामने माझमा खडा छ। मैले चाहिँ हिजो यो बाइकलाई चाहिँ अलिकति मोडिफाई गरेँ। जस्तो कम्पनीबाट जस्तो बुलेटहरू आउँछ त्यसमा चाहिँ यो मोडलमा चाहिँ तपाईँहरूको यो टायर देख्नु भएको छ। टायर चाहिँ यहाँ यसमा स्टिल रिङ हुन्छ यसमा। मैले चाहिँ यसलाई अलिकति त्यो अलिकति समस्या आइरहेको थियो कि, अनि बेला बेला तपाईँको कहीँ लङ ट्राभल जाँदाखेरि कच्ची बाटो अफरोड जाँदाखेरि अलिकति समस्या भइरहेको थियो, त्यो भएर मैले अहिले यो एलोइल हालेको छु। साथमा चाहिँ मेरो टायर पनि अटोमेटिक ट्युबलेस टायर भइहाल्यो। ट्युबलेस टायरको फाइदा तपाईँहरूलाई सबैलाई थाहा छ, मैले भनिराख्नु पर्दैन होला सायद, किनभने ट्युबलेस टायर भएपछि तपाईँहरू हामी कच्ची बाटो नर्मल अलिकति टायर प्यान्चर भए पनि एकचोटि हाम्रो टायरलाई रोटेट गऱ्यो भने अटोमेटिक हावा भरिहाल्छ र हामी नजिकको कोही पनि सोरुममा या तपाईँको के भन्छ यो अटो पार्ट्समा गएर हामी गर्न सक्छौँ। र स्टिल टायरको यानि कि त्यसको समस्या के थियो तपाईँको, सबभन्दा पहिला त ट्युबलेस थिएन। अगर कहीँ तपाईँको ट्याक्क केही किला छिर्यो या केही पनि ढुङ्गा छिर्यो भने के हुन्थ्यो तपाईँको, ट्याक्कै यहाँ ट्युब हुन्छ भित्र, ट्युब फुटिहाल्थ्यो होइन, त्यो समस्या हुन्थ्यो। मैले पनि धेरैचोटि भोगेँ त्यो समस्या, मैले पनि झेलेकै हो साथीहरू। त्यही भएर मैले आज चाहिँ यहाँ यो वाला टायर हालेको छु, गोलोवाला, ए तपाईँले देख्न सक्नुहुन्छ यो वाला टायर। लास्टमा हेर्दै गर्नु होला यसको प्राइस कति छ, म तपाईँहरूलाई चाहिँ लास्टमा भन्नेछु। साथीहरू मेरो भिडियो स्किप नगरेर हेर्नु होला है, नभाग्नु होला। तपाईँहरूले मेरो भिडियो स्टेप बाई स्टेप हेर्नु होला। तपाईँहरूसँग पनि यो बाइक छ भने या तपाईँको कुनै पनि सेगमेन्टको बाइक छ भने तपाईँहरू एलोइल चेन्ज गर्न चाहनुहुन्छ भने के के प्रोसेस गर्नुपर्छ त्यो चिजहरू म तपाईँलाई बताउनेछु। त्यो भएको भएर तपाईँले चाहिँ यसलाई स्किप नगर्नु होला। बुलेटमा तपाईँले मोडिफाई गर्नलाई धेरै चिजहरू गर्न सक्नुहुन्छ होइन, बजेटले भ्याएसम्म धेरै चिज गर्न सक्नुहुन्छ। यसमा चाहिँ धेरै चिजहरू छ, तर मैले केही पनि गरेको छैन, म चाहिँ एकदम नर्मल हो। बाइकहरू यो चाहिँ जरुरी थियो, एलोइल मैले यो हालेँ, देखिसक्नु भएको छ। यो चाहिँ डबल डिस हो साथीहरू होइन, बाइक डबल डिस हो। त्यो भएको भएर यहाँ मैले केही पनि गरेको छैन। पछि यिनीहरू पनि मैले ह्यान्डलहरू पछि हाल्छु होला, डिजिटल मिटरहरू अर्कोमा, यो पनि डिजिटलै हो। बाँकी त्यो भयो तपाईँको। अनि यता साइड लाइटमा यता यसमा चाहिँ लाइटहरू हाल्ने प्लानमा छु अहिले, तत्काल नभएर पछि। साथीहरू यसै गरेर मैले चाहिँ यो अगाडिपट्टि लेग गार्डमा, यो अगाडि लेग गार्डको सेफ्टीको लागि भनौँ न, यहाँ मैले चाहिँ मजाले रसी पनि लगाएको छु, ब्ल्याक रसी यसमा। अनि यो यतापट्टि साइलेन्सरको यो भाग चाहिँ एकदम तातो भइरहन्छ, यहाँ पनि मैले कभर हाल्ने प्लानमा थिएँ, बट अलिकति टाइम त्यस्तै भएर मैले चाहिँ हालेको छैन। ओके गाइज, अब चाहिँ बाइकको ब्याक साइडमा आउँछौँ हामी। यहाँपट्टि यतापट्टिको यो वाला भाग पनि अलिकति यो मेटल मात्रै थियो नि त, पातलो टाइपको थियो। मैले यसलाई फेरि अलिकति मोडिफाई गरेर अलि राम्रो देखिन्छ कि लुक्स भनेर यसमा पनि रसीले बाँधेर मजाले पुरा पन्चिङ गरेर यहाँबाट रसी स्टार्टिङ गरेर यहाँ फिनिसिङ गरेको छु। यस्तै प्रकारले मैले यहाँनिर यहाँ केही चेन्ज छैन। यो लाइट साइड लाइट गार्ड भयो, हेडलाइट गार्ड, यो त मैले त्यही टाइममै हालेको थिएँ। अनि हिजो मैले चेन्ज गरेको भनेको यो हो गाइज है, यो चाहिँ यो फ्ल्याग, ब्याक साइड फ्ल्याग। यो यसको के छ तपाईँको भनेपछि पछाडिपट्टि कोही गाडीहरू छ भनेपछि यो लगायो भने पछाडिपट्टि धुलो भयो हिलोहरू चाहिँ बचाउँछ यसले होइन। यो मेन एउटा सेफ्टी पनि हो। अनि यसमा चाहिँ अलि आवाज त आउँछ, तर बट अलि मैले अलि साइडमा राखेको छु, आवाज खासै त्यति अरूलाई डिस्टर्ब चाहिँ गर्दैन होला सायद लाग्छ। अनि पछाडिपट्टि पनि यो वाला टायरमा, ब्याक साइड टायरमा पनि मैले एलो व्हिल चेन्ज गरेको छु। साथीहरू त्यही हो, यतापट्टि होइन, त्यही हो। बुलेट मोटामोटी यस्तो देख्न सक्नुहुन्छ। अब तपाईँलाई म एकचोटि देखाउँछु बुलेट माथि नै बसेर। यो भयो साथीहरू होइन, एकदम मेरो हाइटको, यतापट्टि देखाउनु न, यतापट्टि देखाउनु। ओके गाइज, बिल्कुल मेरो हाइट 5 फिट 5 इन्च होइन, त्यो हाइटको लागि यो क्लासिक डेजर्ट स्टोम चाहिँ एकदम राम्रो छ चलाउनलाई। यता हेर्नु तपाईँले ठ्याक्कै यो म चाहिँ 5 फिट 5 इन्च छु, मजाले हेर्नु न, यो मजाले जमिनमा खुट्टाहरू मजाले पुगिरहेको हुन्छ होइन। यो चाहिँ तपाईँको नयाँ बुलेटको सिटहरू अलिकति हाइट हुन्छ, थिकनेस चाहिँ अलिकति मोटो भएको हुनाले अलि सानो मान्छेहरूलाई अलिकति कहीँ अलि अप्ठ्यारो बाटोहरूमा अलिकति बाइकहरू कन्ट्रोल नहुँदाखेरि खुट्टाले नपुग्ने समस्या हुन्छ। बट म जत्रो हाइटलाई चाहिँ एकदम कोही नो प्रब्लम, कोही समस्या आउँदैन। पछि चाहिँ तपाईँहरूले अब मोडिफाई टायर हाल्यो भने त के सरी मोडिफाई सिट हाल्नुभयो भने त्यसको सिट थिकनेस एकदम छोटो हुन्छ र यसको हाइट अटोमेटिक कम भइहाल्छ होइन। यो सो गाइज यो यस्तो हुन्छ, ट्याक्क यो बस्नु भने एकदम आनन्द फिल छ। अरू बाइक हेरेर भन्दा पनि अरू बाइकभन्दा यो धेरै आनन्द छ। अब नजिकै छ। अब यो चाहिँ तपाईँहरूलाई अब म तपाईँहरूलाई यहाँ चाहिँ देखाउँछु। यो तपाईँको अन अफ स्विच भइहाल्यो कि होइन, यो यस्तो अन हुन्छ, यतापट्टि अफ अनि यता लक, यो लकिङ सिस्टम पनि दिएको छ। यो यतापट्टि यो इग्निसन लक पुस अफ यो दिएको छ।
अनि साथी यसमा चाहिँ तपाईँको यो डिजिटल मिटर यसमा छैन, यो पहिला पुरानो बुलेटको जस्तै छ यहाँ पनि। बाँकी चाहिँ यहाँनिर ट्रिपहरू कति किलोमिटर कुद्यो होइन, यो यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। योबाट यो वाला बटनबाट तपाईँले यसमा हेर्न सक्नुहुन्छ कति ट्रिपमा गयो, टोटल कति किलोमिटर चल्यो भनेर यसरी यहाँ देख्नु। यो हेर्नु अहिले टाइम कति बज्यो, 2:54 PM भनेको 1454 हर्स भयो होइन, दिनको इभिनिङको टाइम हुन लाग्छ। अब यहाँबाट तपाईँले यो यहाँनिर देखिसक्नु भएको छ, यो तेलको मात्रा देखाइरहेको छ यहाँ, यसमा यो तेल भयो। अनि अब यहाँबाट यो टोटल यस्तो गऱ्यो भने 4270.3 किलोमिटर अहिलेसम्म चलेछ है साथीहरू। एक साल हुन लागि किनेको यति भइसक्यो। यसमा चाहिँ यो ब्याजिङ दिएको छ कम्पनीले आफ्नो बुलेटको, यहाँनिर रोयल इनफिल्ड are गरेर क्लासिक 350 मा पनि मेरो कौन सा सेगमेन्ट हो त साथीहरू, डेजर्ट स्टोम है साथीहरू, डेजर्ट स्टोम। सबै क्लासिकको धेरै भेराइटी छ, क्लासिक 350 मा धेरै छ तपाईँको, ब्ल्याक छ, अनि ब्ल्याक स्टेन छ, हरेक किसिमको छ होइन। अनि कमान्डो अहिले लेटेस्ट कमान्डो आएको छ होइन, अनि तपाईँको अनि आर्मी कलर छ, अनि धेरै छ कलरहरू। अनि तपाईँको थन्डरबर्ड भयो, अनि तपाईँको त्यो सर्ट गर्नु अलिक महँगो छ त्यो छ होइन। अनि यहाँ तपाईँहरूको यो वाला यता देखा, यो वाला बटन चाहिँ तपाईँको लाइटको लागि हो। यो बटन साइड लाइट यता, यो दोनों तरफ दुई तरफ साइड लाइटको लागि हो। अनि यो चाहिँ पासिङ लाइट हो। तपाईँले कहीँ नाइटको टाइममा या दिनको समयमा बाइक चलाउनु पऱ्यो भने यो पासिङ लाइटबाट तपाईँले ओभरटेक गर्नु पऱ्यो कोहीलाई, या तपाईँको सामने कोही मान्छे आइरहेको छ त्यो ओभरटेक गरेको ऊ छैन त यसको काम हुन्छ। ओके गाइज, यो मिररहरू एकदम राम्रो छ, एकदम राम्रो छ होइन साथीहरू। यो भयो। अनि यतापट्टि यो वाला बटन छ, यो वाला बटन भनेको तपाईँको इमर्जेन्सी लाइट होइन। तपाईँहरूलाई चाहिँ कहिले एकदम अगाडि देखा, तपाईँहरूलाई कहीँ एकदम जान पऱ्यो भने इमर्जेन्सी लाइट अहिले देखिसक्नु भयो होला, अगाडिपट्टि दुईवटा लाइट बलिरहेको छ। कहीँ तपाईँको स्पिड जानु पऱ्यो, कहीँ जानु पऱ्यो रातको समयमा अनि दिनको समयमा फग भएको टाइममा जान पऱ्यो भने यो लाइटको तपाईँहरूले इस्तेमाल गर्न सक्नुहुनेछ। यो भयो साथीहरू। अब यो भन्नुभयो, यसमा अब तपाईँहरूको स्टार्ट बटन यहाँ छ। तपाईँहरूको पहिलाको बुलेटमा चाहिँ यस्तो प्रेस गर्ने थियो भने अहिले चाहिँ यो तपाईँको रोटेटवाला यो बटन दिएको छ, यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर। यो भयो। अब ट्याक्क मैले स्टार्ट गरेँ है। ओके गाइस, मोटामोटी मेरो भिडियो, मेरो आजको भ्लग थियो बुलेट बाइकको कसरी मैले के के मोडिफाई गरेँ यो सबै तपाईँहरूलाई देखाएँ। यो अब यतिको आवाज आएको छ। बटन त अलिअलि बटन अलिक